हेलो, हाई, नमस्ते, welcome to another vlog. र आजको भ्लग चाहिँ स्पेसली यो चाहिँ नेपाली न्यू इयर 2081को स्पेसल सेलिब्रेसन र मेरो श्रीमतीको चाहिँ बर्थडे र उसको बर्थडे र नयाँ वर्षको सेलिब्रेसन। र आज चाहिँ सिडनीमा हामी केही गर्न गइरहेको छौँ। सिडनीको एक्टिभिटी, सानो बार्बिक्यू गर्न गइरहेको छौँ र हार्बर ब्रिजको वक पनि गर्न गइरहेको छौँ र let's check it out. के के पाक्दैछ अनु?
यो ससेज बनाएको, चिकन ससेज।
ए।
यो बच्चालाई पनि हुने, ठुलो मान्छेलाई पनि हुने। अब हाम्रो
अनि यता चाहिँ के पाक्दैछ?
यता चाहिँ चिकन ड्रम।
यता चाहिँ म साउनी छु।
ए।
एउटा ड्रमस्टिकको $2, एउटा ड्रमस्टिकको $2।
ए।
जम्मा $2 मात्र।
अनि यहाँ बम पाउरोटी पनि बेच्न राख्नु भएको छ साउनीले।
साउनी चाहिँ यतापट्टि हुनुहुन्छ।
बम पाउरोटी चाहिँ अनि यो एकदम इजी खानलाई, पचाउनलाई, अनि भेजिटेरियनलाई नि भयो।
भेजिटेरियनलाई
सो अस्ट्रेलियामा मात्रै होइन, अन्य ठाउँहरूमा पनि हुन्छ होला र अहिले नेपालमा पनि यस्तो पार्कहरूको चाहिँ चलन आएको छ। र यो ठाउँको के हो, यसरी चाहिँ कसरी चलाउन पाउने भन्ने बारेमा चाहिँ अब यहाँ हाम्रा भान्जाले चाहिँ स्पष्ट पारिदिनुहुन्छ। यहाँ यो चाहिँ कसरी चल्दो रहेछ नि यो सिस्टम, यसको सिस्टम चाहिँ के हो, कसरी बल्दो रहेछ?
यो चाहिँ फुल्ली इलेक्ट्रिक, इलेक्ट्रिसिटीकै उसबाट चाहिँ भित्रको सिस्टमले चाहिँ यो सर्फेसलाई हिट गर्छ, त्यही सर्फेसको हिटबाट चाहिँ यो पाक्छ।
अनि पैसा कति तिर्नुपर्छ यसको लागि यो प्रयोग गरेपछि?
यो प्रयोग गरेको पैसा चाहिँ तिर्नु पर्दैन, तर आफूले युज गरिसकेपछि चाहिँ यसलाई जस्तो स्टेटमा थियो त्यसरी नै सफा गरेर अनि अरूको लागि युज गर्न मिल्ने गराइदियो।
भनेपछि फ्री हो?
हजुर, फ्री।
ए, अनि यस्तो कहाँ कहाँ हुन्छ भनेर कसरी थाहा पाउने नि?
यो चाहिँ नर्मली अब पार्कहरूमा पब्लिकहरू आइराख्ने ठाउँमा चाहिँ भइरहेको हुन्छ। अब त्यही आफू गइराख्यो भने देखिराखिन्छ, नोटिस गर्ने आफूले गइरहेको पार्कहरूमा छ कि छैन, नत्र भने गुगलमा पनि फ्री बार्बिक्यू एरिया भनेर सर्च गऱ्यो भने चाहिँ आफू नजिकको देखाउँछ।
नेपालमा पनि स्थानीय सरकारहरूले जुन सर्वसाधारणले दिएको जुन तिरेको जुन ट्याक्स हुन्छ, कर हुन्छ, करबाट यसरी चाहिँ सर्वसाधारणलाई यसो सेवाहरू पनि उपलब्ध गराएदेखि राम्रो हुन्थ्यो। र यो चाहिँ अस्ट्रेलियाबाट अथवा विदेशमा जहाँ जहाँ चाहिँ घुम्न जानुहुन्छ नेताहरूले चाहिँ, पोलिसी मेकरहरूले, उहाँहरूले पनि यस्तो कुरा चाहिँ एउटा चाहिँ नेपालमा जानकारीको रूपमा पनि लान सक्नुहुन्छ। र हेरौँ अझ पनि हामी यो न्यु इयर सेलिब्रेसनकै माहौलमा छ र कसरी चाहिँ हामी यहाँ सेलिब्रेट गरिरहेको छु भन्ने कुरा नेपालको चाहिँ नयाँ वर्ष अस्ट्रेलियामा मनाइरहेको छौँ। ए, अब आयो, के हुँदैछ यहाँ, के हुँदैछ यहाँ?
गरेँ नि, कसलाई दिएँ त मैले?
बार्बिक्यू गरेर।
के को लागि अनि उपलक्ष्य के हो?
गरेँ त, हेर्छु त।
आज ह्याप्पी न्यु इयर।
ए,
ला, अनि
Nepali new year.
Nepali new year हो। ए।
तिमी यहीँ आयो होइन डाइरेक्ट?
ल, ठिक छ।
डाइरेक्ट आएँ साँचो मैले।
ल, ह्याप्पी न्यु इयर। अहिले हामी यहाँ नयाँ वर्षको, नेपाली नयाँ वर्ष 2081 को अवसरमा चाहिँ यहाँ वनभोजको तयारीमा छौँ र यो वनभोजको माहौलमा यहाँ पाक्दैछ। दुईवटा चाहिँ एकदमै सिपालु सेफहरूले चाहिँ यहाँ भटाभट यहाँ खाना पकाइराख्नु भएको छ र यहाँ हामी चाहिँ बसिरहेका छौँ, कति पाक्ला र यो खाना पाउला भनेर चाहिँ बसिरहेका छौँ। पाक्नु लाग्यो त? अब कति समय लाग्छ अब पाक्नुलाई? ए, ल।
ससेज त भइ पनि सक्यो।
ससेज रोल चाहिँ भइसक्यो अरे। भनेपछि वनभोजमा चाउचाउ पनि खान मिल्ने रहेछ।
Why why Nepali why why.
ए, अर्को यहाँ छोटे सेफले चाहिँ के बनाउँदै हुनुहुन्छ, के तयारी हुँदैछ त, के पाक्दैछ सेफ?
यो ससेज हो, त्यो म खान्छु।
के पाक्दैछ त सेफ?
ओ, यो चाहिँ यो ससेज।
ससेज अनि ससेज सिजल।
ससेज सिजल।
साना माया, हजुरले के खाइसक्यो? के हो त्यो?
ब्रेड हो। ए।
Happy birthday,
Thank you.
Birthday to you. Happy birthday, dear Mama. Happy birthday to you. Hooray! Hip hip. Hooray!
Hot dog, यो हटडग पनि तयार भइसकेको छ। मिठो हटडग बनेको छ र ससेज रोल। यो चाहिँ हाम्रो यो पिकनिकको माहौल, बार्बेक्यू भन्छ, भइरहेको छ यसरी। पिरो, अलिअलि पिरो रहेछ। के बाबु, यो बियरै घुट्का छ त, एक बोतल बियर।
यो त जिन्जर बियर हो। यो चाहिँ अदुवा हालेर यो ड्रिङ्क बनाएको छ। अनि यो अल्कोहलिक अनि नन अल्कोहलिक हुन्छ, तर धेरै चाहिँ नन अल्कोहलिक हुन्छ यो।
अनि भोलि नि
होइन, कहाँ बियर भनेपछि रक्सी होइन?
होइन।
होइन, कस्तो भएछ, पाकेछ?
अँ, मिठो भएछ है।
2 घन्टा जति चाहिँ।
यसरी पकाइसकेपछि चाहिँ पुरानै अवस्थामा जस्तो थियो त्यस्तै चाहिँ सफा गरेर छोडिदिनुपर्छ।
ए भाइ, एकछिन यो इयरलाई फेरि एकछिन पढ्नु।
अब चाहिँ सफा दुईवटै सफा भयो र पकाएको खाना चाहिँ बाँकी छ, पहिला सफा गरिसकेर अनि खाने। र यहाँबाट पकाएको कुराहरू अब हामीले त्यहाँ लगेर राख्दैछौँ। र अब हामी यहाँ चाहिँ पिकनिकको अरू आइटमहरू यहाँ तयारी भइरहेको छ। यहाँ के के रहेछ, ल के के भयो त अब यहाँ खानेकुराहरू?
ल, यहाँ चिउरा छ, अचार छ, दालमोट छ।
चिउरा छ, ताइचिन चिउरा रहेछ, दालमोट छ, ताइचिन चिउरा, टर्की पनि छ यहाँ। टर्कीले धेरै यहाँ सामानहरू जोगाउनलाई नै गाह्रो भयो। टर्कीको हुल ठुलै रहेछ।
चना।
यो पशुपतिमा बाँदर भने जस्तै यहाँको चाहिँ टर्की चाहिँ एकदमै डेन्जर रहेछ।
भयो।
त्यसले पौरुटी चोरेर लानु लागेको थियो प्याकेट होइन, अनि त्यसपछि त्यहाँ रबिसको झोला, धन्न रबिसको झोला रहेछ त्यो, झन्डै लगेको रबिसको झोला। ताइचिन चिउरा, दालमोट। यो थियो हाम्रो न्यु इयरको चाहिँ सानो पिकनिक, वनभोज, बारबेक्यू जे भने पनि। र अब चाहिँ हामी हार्बर ब्रिजको छेउमा चाहिँ त्यहाँ हेर्न गइरहेको छु र हार्बर ब्रिजको भ्यू र यहाँबाट नजिक चाहिँ के के राम्रो ठाउँ रहेछ सिडनीको चाहिँ टुरिस्ट डेस्टिनेसन, त्यहाँ चाहिँ गएको छौँ अब हामी।
Someone like you, girl. Take me to your heart, take me to your soul.
Good girl.
They said nothing lasts forever. Only here today is now and never.
अब चाहिँ हामी यहाँबाट हार्बर ब्रिज नजिकै जान लागिरहेको छौँ र एउटा यो सानो वक, बुस वक र अनुजले चाहिँ यहाँ हिडन ठाउँमा लाने भनेको छ है। अब कस्तो रहेछ हिडन ठाउँ हेरौँ है त। यो ठाउँलाई चाहिँ के भन्छ त अनुज?
यसलाई बल्स हेड।
सिडनीको हार्बर ब्रिज नजिकको नर्थ सिडनीको बल्स हेड भन्ने ठाउँमा आइपुगेका छौँ हामी अहिले। र अहिले हामी सिडनीको हार्बर ब्रिज नजिकको यो ठाउँमा आइपुगेको छौँ। अब चाहिँ कता जाने रे भन्नुहोस्?
अब हामी हार्बर वाकमा जाने।
र अब चाहिँ हामी यहाँबाट अब त्यो ब्याकग्राउन्डमा देखिने जुन हार्बर ब्रिज छ, हार्बर ब्रिजको वकमा जाने एम गरेका छौँ। हाम्रो प्लानिङ चाहिँ त्यो छ, कहाँ पुगिन्छ त्यो चाहिँ हेर्नै बाँकी छ है त। अब चाहिँ हामी यो सिडनीको मिल्सन पोइन्टबाट सिडनी हार्बर ब्रिज हिँडेर जान लागिरहेका छौँ हामी। हुन त 5-6 वर्ष अस्ट्रेलिया बस्दाखेरि, यहाँ सिडनी बस्दाखेरि हामी कहिले पनि हिँडेर यो हार्बर ब्रिज चाहिँ पार गरेका थिएनौँ र आज हामी हिँडेर यो पार गर्दैछौँ र एक्सप्लोर गर्दैछौँ, कस्तो कस्तो हुँदो रहेछ हेरौँ है त। अहिले चाहिँ हामी मिल्सन पोइन्ट आइसकेको छौँ र यहाँबाट चाहिँ हार्बर ब्रिज जान गइरहेको छौँ। कताबाट जान्छौँ त अनुज हामी अब?
अब यहाँबाट अहिले पहिला लिफ्ट थिएन, अहिले यो 3-4 वर्ष भयो यो लिफ्ट राखिदिएको, जसले गर्दा एकदम यो हार्बर ब्रिजको माथि हो।
यो हार्बर ब्रिजको तल हो,
हामी अहिले हार्बर ब्रिजको तल भन्दा पनि समथर लेभल, एउटा ग्राउन्ड लेभल, जेरो लेभलमा भनौँ न, माथि पनि होइन तल पनि होइन।
तल छौँ। ए अँ अँ
यहाँ चाहिँ अब स्टेसन छ, अनि अब अलि तल भएपछि एक्चुअल यो चाहिँ नि हार्बर ब्रिजको लागि बनाइएको यो ब्याकग्राउन्डमा भएको चाहिँ नि पुरै सपोर्ट हो कि यो सबै ब्रिजको लागि, स्टेसनको लागि बनाएको सपोर्ट हो।
अँ अँ ए
ब्रिज चाहिँ अब त्यही त्यो 100 मिटरबाट सुरु हुन्छ, अनि त्यही हार्बर ब्रिजको लम्बाइ चाहिँ
अँ अँ अनि कति लाग्छ होला लगभग हामी बिस्तारै हिँडेर गयो भने चाहिँ?
बिस्तारै हिँडेर गयौँ भने हामीलाई जान र आउन पुरै वाक गर्ने हो, विनाटको चुच्चैसम्म छेउ नैसम्म पुग्ने हो भने चाहिँ नि लाग्छ हामीलाई 1 घन्टा जान आउन, 1 घन्टा अलिकति बेसी।
ल 3:18 भयो। अब कति बजे चाहिँ फर्किँदो रहेछ हामी हेरौँ है त। 3 बजेर 18 मिनट जाँदा चाहिँ हामी यो फर्स्ट अफ वैशाखमा हार्बर ब्रिजको वकमा जाँदैछु र कति लाग्दो रहेछ हेरौँ। सिडनी हार्बर ब्रिज चाहिँ हामीले गाडीबाट टाढा भिडियोमा, टिभीमा, फोटोमा त देखेको हो, तर हार्बर वकको एक्सपिरियन्स चाहिँ पहिलोपटक गर्दैछौँ र आज न्यु इयरको बेलामा र मेरो वाइफको चाहिँ बर्थडे पनि आज सेम डेमा परेको भएर चाहिँ यो स्पेसल ओकेजनमा चाहिँ हामी आज यो एक्सप्लोर गर्न गइरहेको छौँ हार्बर ब्रिज वकिङ। हामी अब आधा जति हिँडेको छौँ र अझै पनि बाँकी छ। हामी छेउमै जाने हो, छेउमा पुगेर नै फर्किने हाम्रो आजको यो प्लान छ। हामी चाहिँ हार्बर ब्रिज क्रस गरेर आइसकेको छौँ र मिल्सन पोइन्टबाट अब अहिले चाहिँ यहाँबाट अब विनयार्ड, लगभग विनयार्डको नजिक नजिक पुगिसकेको छौँ। र खास चाहिँ यो हार्बर ब्रिज क्रस गरेर आउनेहरू चाहिँ विनयार्ड पुगेर रक्समा गएर अनि फेरीमा चढेर फेरि ब्याक टु किरिबिली अथवा विल्सन पोइन्ट, मिल्सन पोइन्टमा चाहिँ ब्याक हुने हो।
तर हामी चाहिँ अब अहिले यहीँबाट नै हामी फिर्ता हुँदैछौँ। अब चाहिँ हामी ब्याक टु हामी जहाँबाट आएको हो त्यहाँ नै जाँदैछौँ। हामी फर्काइँदैछौँ र अब लगभग लगभग हामी चाहिँ फाइनल डेस्टिनेसन अर्थात् जहाँबाट हामी सुरु गरेको त्यहीँसम्म पुग्न पुग्न लागिसकेका छौँ। हिँडेरै गयौँ र हिँडेर नै फर्क्यौँ र अब हामी चाहिँ पुग्न पुग्न लागिसकेका छौँ। अहिले 4 बजेको छ र 1 घन्टा लाग्दो रहेछ। अलिकति हामी चाँडै नै फर्क्यौँ होइन। 3:18मा चाहिँ हिँडेको र 4 बजे हामी आइपुगेका छौँ भनेपछि अलिकति पुरा गरेको भए पनि हामी बिस्तारो गएर 1 घन्टामा चाहिँ फर्किने रहेछ र 1 घन्टामा यो हार्बर ब्रिजको वकिङ पनि पुरा गर्न सकिँदो रहेछ। आजको ब्लगमा स्पेसली चाहिँ नेपाली न्यु इयर अनि त्यस्तै मेरो स्विट हार्टको चाहिँ birthday, happy birthday to her भन्दै।
म तिम्रो वनमा सुवास भर्न सकूँ कामना भरि। Clap, clap, clap.
Happy birthday, dear Supriya. Happy birthday to me.
Hooray!
Hooray! It won't go like this way.
It should be, yeah, that's all.
Oh, okay. So
that's okay.
Wow. Happy birthday, Supriya.
Thank you. Thank you, everyone.
यो भिडियोबाट चाहिँ आजको लागि चाहिँ बिदा चाहन्छु। Signing off, Pradeep Timilsina, bye.